सो यदि तिमीलाई चाहिँ आफ्नो मसल्स बढाउनु पऱ्यो अनि के कस्तो खालको एक्सर्साइज गर्दा ठिक हुन्छ भन्ने लागेको छ भने this video is for you. So let's start the video. फर्स्टमा भनेको चाहिँ हामीलाई सिधै जिम गएर, if you have money टाइपको होइन, यदि तिमीसँग पैसा छ भने महिनाको 1000 रुपियाँ खर्च गरेर राम्रो जिममा जान सक्छौ है। त्यही भएर if you can afford it, just go there होइन, किनकि त्यसमा छुट्टै इन्भाइरोमेन्ट हुन्छ कि जसले गर्दा चाहिँ हामीलाई लाइक गएपछि एक्सर्साइज गरिहाल्नुपर्छ टाइपको लाग्छ है। अनि हामीले स्केड्युल बनाएर दिनको एक एक घन्टा गएर त्यो डिफ्रेन्ट टाइप अफ एक्सर्साइज गर्न सक्छ, that will help us the most है। छैन भने फर्स्टमा हामीले बडी वेट अथवा ब्याग वर्कआउटहरू गर्नुपर्छ है। सो ब्याग बोकेर त्यो के बाइसेप कर्ल्सहरू, ट्राइसेप्सहरू त्यस्तो त्यस्तो बनाउन सक्छौँ अथवा स्क्वाटहरू पनि गर्न सक्छौँ है। आफ्नै बडी वेटलाई युज गरेर पुसअप, पुलअपहरू त्यस्तो नि गरिरहन सक्छौँ, जुन चाहिँ अलिक अनि त्यो हामीले नर्मली 50 पुसअप अथवा 30 पुसअप अनि 5-10 पुलअप गर्न सकेपछि चाहिँ हामीले अब अझै हार्डर भेरिएसनमा जानुपर्छ कि। अनि मेनली हामी क्यालिस्थेनिकमा जानुपर्छ है, किनभने यो देख्दा पनि राम्रो लाग्छ है, क्यालिस्थेनिक स्किल्सहरू है देख्दा पनि राम्रो लाग्छ, बडीलाई पनि धेरै नै वर्कआउट गर्छ। अनि त्यसपछि स्किल्सहरू पनि अलि हार्डर टाइपको हुन्छ है, धेरै नै हार्ड हुन्छ। लाइक तिमीले जति नै बेन्च गर्न सके नि प्लान्च गर्न त सक्दैनौ नि होइन, किनकि पुरै बडी र स्ट्रेन्थ चाहिन्छ कि। सो त्यसको लागि भनेको चाहिँ हामीले अब क्यालिस्थेनिक ट्रेन गर्नै पर्छ कि। सो ल मान्छेले ल धेरैमा bench, you are not an athlete or जीवनभरको लागि त त्यो लिफ्ट गरेर कति म्याक्सिमम् भन्दाखेरि ल 50, 60, 70 केजी, ल 100, 120 केजी उठाउन सक्छु भनेपछि त्यो कुल टाइपको लाग्दैन कि अथवा कि राम्रो काम गरे जस्तो लाग्दैन कि। लाग्न त लाग्छ तर टिपिकल्ली लाग्दैन कि। तर प्लान्च गर्न सक्यो भने अथवा ह्यान्डस्ट्यान्ड पुसअप गर्न सक्यो भने त्योभन्दा हायर भ्याल्युमा हुन्छ कि। किन भन्दाखेरि चाहिँ त्यो अलि मान्छेहरूले देख्न सकिहाल्छन् अनि जे देखेका छन् त्यसलाई एनालाइज गर्छन्, न कि त्यो भनेको कुराहरूमा है। जस्ट लाइक इन बुक्स है, बुकमा पढेको भन्दा हामीले रियलमा हेरेको कुरा चाँडै याद गर्छौँ नि होइन। सो त्यस्तै हो। सो अर्को पोइन्ट भनेको चाहिँ हामीले अब राम्रो डायट राख्नुपर्छ कि। लाइक दिनमा हामीले 40-50 ग्राम मिनिमम खानुपर्छ कि। भनेको मतलब चाहिँ अब हुन त नर्मली हामीले 110, 120 ग्राम मिनिमम नै खानुपर्छ है। बट अब if you have money to buy that है, नर्मल मान्छे अथवा if you are typically rich or you can afford that, then you must do that है। यसले गर्दा तिमीलाई कति 50-100% केही त्यो बेनिफिट दिन्छ कि। लाइक it's crazy that तिमीले थोरै एक्सर्साइज गरेर धेरै प्रोटिन खाएर के हुन्न, तर धेरै धेरै एक्सर्साइज गरेर थोरै प्रोटिन खाएपछि चाहिँ तिम्रो मास अझै विक हुन्छ, लस हुन्छ कि, लाइक दुब्लो हुन्छ कि। र मैले अलि त्यस्तो प्रोटिनहरू खान सकेको छैन, तर खान ट्राई गरिरहन्छु नि होइन। लाइक दिनको मिनिमम नै 25-30 ग्राम पार्न खोज्छु। अब कहिले हुन्छ, कहिले कहिले बढी हुन्छ, कहिले कम हुन्छ, त्यो त अब भइरहेको कुरा हो। तर त्यो बढाउनु खोज्नुपर्छ कि either by this way or that way भन्दै है। अनि हामी अर्को मेनली भनेको चाहिँ एक्सर्साइज गर्न कि त घरमा गर्नुपर्छ है, कि त पार्कतिर जानुपर्छ कि। लाइक पार्कतिर मङ्की बार हुन्छ नि होइन, त्यता पुलअप, मसलअपहरू, चिनअपहरू सब गर्नु मिल्छ है। घरतिर त्यस्तो गर्नु मिल्दैन कि, तर पार्कतिर गयो भने अरूहरू पनि एक्सर्साइज हुन्छ, लाइक वार्मअपहरूको लागि नि अलिक राम्रो हुन्छ, एब्सहरूको लागि नि। अनि like it's better than doing it at home के है। अनि फ्रेस पनि हुन्छ, वाक पनि हुन्छ। Like it's best thing that you can do. यदि तिमी चाहिँ दिनदिनै पार्कमा जान्छौ भने it's really good.
तर घरमा गर्छौ भने गर्न त गरिरहेको छ नि, होइन? सो तिमीलाई मसल बनाउनै छ भने फर्स्टमा कन्सिस्टेन्सी हुनुपर्छ है। लाइक तिमीले जहाँ पनि जहाँ एक्सर्साइज गरे पनि गर्न चाहिँ पऱ्यो क्या, मेन थिङ भनेको है। सो अर्को मेन थिङ भनेको तिम्रो डायटमा हल्का त्यो प्रोटिन अलि एड गर्नु खोज के। बरु दिनमा ल बरु खाजाको पैसा हटाएर अन्डा किनेर खाऊ न बरु, त्यो धेरै राम्रो हुन्छ कि। किनभने त्यो खाजातिर त के के कार्ब्स मात्रै आउँछ, चाउमिन मोमो टाइपको होइन। चिकन मोमो खाए राम्रो, तर बरु त्योभन्दा त अन्डा किनेर पनिर किनेर लाइक कलेक्ट गरेर अलि प्रोटिनको सोर्स किनेर खायो भने धेरै राम्रो हुन्छ कि। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.